पानी जीवन हो। पिउनका लागि होस् वा सरसफाइका लागि पानीकै आवश्यकता पर्दछ। मानव शरीरका अधिकांश प्रणाली पानीमै निर्भर हुन्छन्। त्यसैले स्वस्थ शरीरका लागि पिउने पानी पनि स्वच्छ हुनुपर्दछ। सरसफाई पनि स्वास्थ्यसँग जोडिएको अर्को महत्त्वपूर्ण पक्ष हो। सरसफाई राम्रो नभए स्वास्थ्यलाई हानि पुग्दछ। राम्रो सरसफाईका लागि पानी पनि सफा र स्वच्छ नै चाहिन्छ। यस हिसाबले मानव जीवनलाई स्वस्थ बनाउन स्वच्छ पानीको भूमिका महत्त्वपूर्ण हुन्छ। यसैलाई मध्यनजर गर्दै दिगो विकासको लक्ष्यमा स्वच्छ खानेपानी र सरसफाईलाई समेटिएको छ। सन् 2030 सम्ममा सबैलाई सुरक्षित र किफायती स्वच्छ खानेपानीको पहुँचमा पुर्याउने दिगो विकासको लक्ष्य 6.1 र 6.2 मा उल्लेख छ, जसमा नेपालले पनि सहमति जनाएर लक्ष्य पूरा गर्ने प्रतिबद्धता जनाएको छ। यसको अलावा नेपालको संविधानले स्वच्छ खानेपानी र सरसफाईलाई प्रत्येक नागरिकको मौलिक हकका रूपमा परिभाषित गरेको छ। यो व्यवस्थालाई कार्यान्वयनमा ल्याउन नेपाल सरकार लागिरहेको छ। फलस्वरूप कतिपय स्थानीय तहले खानेपानी तथा सरसफाईलाई प्राथमिकतामा राखेर काम अघि बढाइरहेका छन्। सहरी खानेपानी प्रणालीको गुणस्तर एकदमै कमजोर रहेको अध्ययनहरूले देखाउने गरेका छन्। तराईका जिल्लामा खानेपानीमा आर्सेनिक हुने हुँदा स्वच्छ बन्न सकिरहेको छैन। खानेपानीको गुणस्तर कायम गर्न विभिन्न नीति नियम आए पनि त्यसको कार्यान्वयन चुस्त दुरुस्त हुन नसक्दा मानिसहरू प्रदूषित पानी पिउन बाध्य हुँदै आएका छन्। जीवन रक्षा र विकासका लागि सफा खानेपानी, आधारभूत शौचालय तथा उपयुक्त सरसफाईका बानीहरू अत्यन्तै महत्त्वपूर्ण छन्। यी आधारभूत सेवा बिना लाखौं मानिसको जीवन जोखिममा रहन्छ। खानेपानी तथा सरसफाईजन्य रोगहरू 5 वर्ष मुनिका बालबालिकाहरूको मृत्युको मुख्य कारणहरूमध्येको एक हो। खानेपानी तथा सरसफाईको सुविधा विस्तारमा नेपालले विगतका केही वर्षहरूमा उल्लेखनीय प्रगति हासिल गरेको छ। नेपाल खुला दिशामुक्त क्षेत्र घोषणा भइसकेको छ। पूर्ण सरसफाईतर्फ सक्रिय भएर लागेको छ। नेपाल सरकारले सबै नागरिकलाई खानेपानी सुविधा उपलब्ध गराउने आवश्यक कार्य गरिरहेको छ। सरकारले सरोकारवाला निकायहरूसँगको सहकार्य र समन्वयमा खानेपानी र सरसफाईको क्षेत्रमा कार्य गरिरहेको छ। खानेपानी र सरसफाईको क्षेत्रमा खानेपानी मन्त्रालयले गरिरहेका कार्यहरूको सम्बन्धमा जानकारी दिनुहुँदै खानेपानी मन्त्रालयका सचिव मरिणाम गेलाल।
अहिलेसम्म हामीले जलस्रोत ऐन 2049 अन्तर्गत कामकाज गर्दै आइरहेका थियौँ। भर्खरै हामीले खानेपानी तथा सरसफाइ विधेयक प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवैबाट पास भइसकेका छ। लामो प्रयासपछि खानेपानी तथा सरसफाइ ऐन ल्याउन सफल भएका छौँ। नगरपालिका भन्दा सरसफाइमा वास्तवमा बेसिकली मेन पिलरै हो सरसफाइको लागि। संहितापछि चाहिँ नगरपालिकासँग धेरै अधिकारहरू प्रत्यार्जित छन्। हाम्रा धेरै कार्यक्रमहरू नगरपालिका मार्फत गर्ने गरी कार्यान्वयन हुनेछन्। अहिलेकै चालु आर्थिक वर्षकै कार्यक्रममा पनि हामीले करिबन 7 अरब रुपियाँ बराबरको चाहिँ हाम्रा कार्यक्रमहरू चाहिँ हामीले म्युनिसिपालिटीहरू सङ्घ र प्रदेशमा हस्तान्तरण गरेका छौँ। त्यसैले जबसम्म नगरपालिका आफै सक्षम हुँदैन यो सलिड वेस्टको, सिवेजको म्यानेजमेन्ट गर्नको लागि, तबसम्म यो हाम्रा राष्ट्रिय लक्ष्यहरू हासिल गर्न सकिँदैन। हो, नगरपालिका आफैमा केही अब अहिले भर्खर भर्खर सुरुमा हुँदा केही समस्याहरू छ होला। सबैभन्दा ठुलो समस्या पैसाको होला, हामी सपोर्ट गर्छौँ। अर्को समस्या टेक्नोलोजीको होला, हामी सपोर्ट गर्छौँ। एनवासको बारेमा अब तपाईँहरूलाई मैले यहाँ बताइरहनै पर्दैन, मलाई भन्दा धेरै तपाईँहरूलाई जानकारी छ। एनवासमा चाहिँ धेरै नगरपालिकाहरूले आफ्नो सेनिटेसन मास्टर प्लान, वाटर सप्लाईको मास्टर प्लानहरू बनाइरहनु भएको छ। 400 भन्दा प्लसमा स्थानीय तहमा उहाँहरूले डाटा इन्ट्री गरिरहनु भएको छ। करिब 80को सङ्ख्यामा एनवास प्लान तयार गरिसक्नु भएको छ। एनवास प्लान अनुसार नै चाहिँ हामी सेनिटेसनका प्रोग्रामहरू लिएर जान्छौँ। नेसनल वाटर क्वालिटी स्ट्यान्डर्ड अहिले हामीले एप्रुभ गरेका छौँ। त्यसले गुणस्तरीय खानेपानी उपलब्ध गराउने मामलामा चाहिँ एउटा यो कोसेढुङ्गाको रूपमा त्यो हाम्रो क्वालिटी स्ट्यान्डर्ड हुनेछ भन्ने हाम्रो अपेक्षा छ।
सबै नेपालीहरूमा सुरक्षित खानेपानीको सुविधा उपलब्ध गराउन हाल गरिरहेका र आगामी दिनमा गर्न लागेका कार्यहरू लगायत दिगो विकास लक्ष्य पूरा गर्नका लागि खानेपानी मन्त्रालयले के कस्तो तयारी गरिरहेको छ त? खानेपानी मन्त्रालयका सचिव मरिणाम गेलाल।
हामीले अहिले 94 प्लस जनसङ्ख्यालाई चाहिँ बेसिक वाटर सप्लाई पुर्याउन सकेका छौँ। उच्च र मध्यम गुणस्तरीय पानीको उपलब्धता एसडिजी अनुसार चाहिँ बाई 2030 90%लाई उपलब्ध गराउनु पर्ने छ, तर हाम्रो अहिलेको एचिभमेन्ट भन्दा 20%को हाराहारीमा छ, 25%। यसमा अहिले मेलम्चीले सर्भ गरेको 7% जोड्ने हो भने 32% हुन्छ। सबैभन्दा जटिल चाहिँ बाई 2030 हामीले कम्तीमा 50% हाउस होल्डको वेस्ट वाटरलाई ट्रिट गरेर नदी नालामा मिसाउनु पर्नेछ। ओभरअलमा हामी लेस देन 3%मा छौँ। हाम्रो 2030को टार्गेट चाहिँ 50%, एचिभमेन्ट चाहिँ लेस देन 3%। अब यो ह्युज ग्यापलाई चाहिँ कसरी पुरा गर्ने? फेरि पनि हामी त्यसै गरी एक्टिभेटेड स्लजवाला त्यो महँगो ट्रिटमेन्ट प्लान्टहरू अनि सिवरेज सिस्टमहरूमा मात्रै जोड दिन थाल्यौँ भने अनि त्यो टार्गेट हासिल गर्न पनि सकिँदैन। हामीले सेप्टिक ट्याङ्क सिस्टम युज गर्ने, त्यहाँबाट सिवेज कलेक्सन गर्ने, कुनै एउटा निश्चित ठाउँमा त्यसलाई ट्रिट गर्ने र त्यसबाट म्यान्युरहरू बनाउने, ताकि त्यो नदी नालामा वेस्टहरू चाहिँ विथआउट ट्रिटमेन्ट नपठाउने। अनि सिटी वाइज इन्क्लुजिभ सेनिटेसनको मार्फत पनि हामीले सेनिटेसन सेक्टरमा चाहिँ केही प्रयासहरू यहाँहरूले गर्नुभएको छ। मन्त्रालय त्यसमा सदैव सपोर्टिभ हुन्छ। यो हरेक संस्थाको, हरेक निकायको आफ्नो आफ्नो गोल, मिसन सेनिटेसन वास सेक्टरमा होला, तर त्यो सबैको कम्बाइन्ड इफोर्ट चाहिँ स्ट्रिमलाइन गर्नुपर्ने चाहिँ हाम्रो नेसनल गोल, हाम्रो अन्तर्राष्ट्रिय प्रतिबद्धता अनुसारको टार्गेट मिट गर्नको लागि तपाईँ हामी सबैको प्रयास चाहिँ एकत्रित गर्नुपर्नेछ।
खानेपानी तथा ढल व्यवस्थापन विभागले खानेपानी, ढल व्यवस्थापन र सरसफाईको क्षेत्रमा कार्य गरिरहेको छ। विभागले खानेपानी, ढल व्यवस्थापन र सरसफाईका क्षेत्रमा गरेका कार्यहरूको सम्बन्धमा जानकारी दिनुहुँदै खानेपानी तथा ढल व्यवस्थापन विभागका महानिर्देशक रमाकान्त दुवाडी।
प्रशोधित खानेपानी जुन चाहिँ राष्ट्रिय खानेपानी गुणस्तर मापदण्ड हालसालै 2079 सालमै चाहिँ स्वीकृत पनि भएर जारी पनि भइसकेको छ। त्यो तोकिएको गुणस्तरको खानेपानी चाहिँ हरेक नागरिकलाई खुवाउनुपर्छ भनेर हामीले ठुला ठुला मेलम्ची खानेपानी विकास समिति अन्तर्गत चाहिँ मेलम्ची खानेपानी आयोजना भयो। त्यसबाहेक चाहिँ प्रदेशको राजधानी, ठुला सहरहरू, त्यसपछि चाहिँ यो जलवायु परिवर्तनको कारणले मूल सुकेका केही पहाडी बस्तीहरूमा समेत हामीले चाहिँ लिफ्टिङ गरेर पम्पिङको माध्यमले सेवा पुर्याउने आयोजनाहरू सञ्चालन गरेका छौँ। र दिगो विकास लक्ष्य अन्तर्गत पनि स्वच्छ वातावरणमा बाँच्नको लागि हाम्रो वरपरको चाहिँ वातावरण स्वच्छ हुनुपर्छ, सफा हुनुपर्छ, सुरक्षित हुनुपर्छ। यसको लागि यस विभागले मूलत सहरी क्षेत्रहरूमा चाहिँ जुन शौचालयबाट निस्किने मानव मलमूत्र सहितको ढल अथवा फोहोर पानीलाई चाहिँ प्रशोधन केन्द्र बनाएर वेस्ट वाटर ट्रिटमेन्ट प्लान्टहरू अथवा चाहिँ फिकल स्लज म्यानेजमेन्ट प्लान्टहरू तयार पारेर चाहिँ हामीले मानव मलमूत्रजन्य फोहोर पानीलाई चाहिँ हामीले प्रशोधन गर्ने र त्यसलाई ट्रिट गरेर प्रशोधन गरेर मात्रै बल्ल चाहिँ हामीले नदी नालाहरूमा चाहिँ विसर्जन गर्ने गरेका छौँ सुरक्षित तवरले।
सबै नेपालीहरूमा सुरक्षित खानेपानीको सुविधा उपलब्ध गराउन विभागले हाल गरिरहेका र आगामी दिनमा गर्न लागेका कार्यहरू लगायत दिगो विकास लक्ष्य पूरा गर्नका लागि विभागले के कस्तो तयारी गरिरहेको छ त? खानेपानी तथा ढल व्यवस्थापन विभागका महानिर्देशक रमाकान्त दुवाडी।
स्थानीय तहहरूमा पनि हामीले चाहिँ के एउटा एडभोकेसी गरिरहेछौँ भन्दाखेरि यो खानेपानी, सरसफाइ र स्वच्छता यो तीनवटा क्षेत्र एकअर्कामा अन्तर्सम्बन्धित हुन्, अति महत्त्वपूर्ण हो। यो एउटा स्वस्थ भएर बाँच्नको लागि, निरोगी हुनको लागि चाहिँ यो अति आवश्यक भएको कारणले गर्दाखेरि यो वाटर, सेनिटेसन र हाइजिन यो तिनटाको चाहिँ एउटा समग्र योजना बनाउनुपर्छ। स्थानीय तहभरि नै त्यसको चाहिँ पूर्ण रूपमा चाहिँ पहुँच हुनुपर्छ भन्ने हिसाबले हामीले चाहिँ वास प्लान भन्ने गरेका छौँ। वाटर, सेनिटेसन एन्ड हाइजिनको एउटा गुरु योजना जस्तो चाहिँ हरेक स्थानीय तहमा चाहिँ बनाउनको लागि हामीले सहजीकरण गरिराखेका छौँ। त्यसमा चाहिँ स्थानीय तहहरूले हाम्रो चाहिँ सहयोगमा, समन्वयमा उहाँहरूले चाहिँ हरेक खानेपानी, सरसफाइ र स्वच्छता सम्बन्धी तथ्याङ्क अथवा डाटाहरूलाई उहाँहरूले चाहिँ एउटा यो GIS based म्यापमै उहाँहरूले प्रविष्ट गर्नुहुन्छ। त्यो चाहिँ हामीले जुनसुकै ठाउँबाट पनि खानेपानीको पहुँच कस्तो छ, सरसफाइको अवस्था कस्तो छ, त्यो चाहिँ उहाँहरूले हेर्न देख्न सक्नुहुन्छ। र त्यसले चाहिँ अब कहाँनिर ग्याप छ, हामीले जुन एउटा सबैको लागि सुरक्षित खानेपानी, पर्याप्त खानेपानी, दिगो रूपमा खानेपानी उपलब्ध गराउने र चाहिँ पर्याप्त मात्रामा सरसफाइको सुविधा उपलब्ध गराउने भनिरहेका छौँ। त्यो पुरा गर्नको लागि कहाँ कहाँनिर चाहिँ ग्यापहरू छ, त्यो वास प्लानले चाहिँ हामीलाई आइडेन्टिफाई गर्छ र त्यसको लागि साधन स्रोतहरू कति चाहिन्छ, कहाँबाट जुटाउने भन्ने कुरा पनि त्यसले चाहिँ त्यसमा पनि त्यसले दिशानिर्देश गर्छ।
स्वच्छ खानेपानी र सरसफाईलाई नेपालको संविधानले मौलिक हकको रूपमा व्याख्या गरे पनि हजारौं गाउँ बस्ती अहिले पनि खानेपानीको सङ्कटमा छ। हरेक नागरिकको नजिकको सरकार भनेको स्थानीय तह अर्थात् गाउँपालिका, नगरपालिकाहरू नै हुन्। पानीको सङ्कट हटाउन र नागरिकले पिउने पानी स्वच्छ छ छैन अनुगमन गर्ने काममा पनि स्थानीय तहले नै नेतृत्वदायी भूमिका खेल्न आवश्यक छ। खानेपानी, सरसफाई तथा स्वच्छता सम्बन्धी नीति निर्देशिकाहरू तयार पारेर नगरसभाबाटै अनुमोदन गरी कार्यान्वयनको चरणमा लैजान सके राम्रै प्रगति हुने सम्भावना देखिन्छ। यसका लागि हरेक स्थानीय तहमा जनशक्तिसहित खानेपानी, सरसफाई तथा स्वच्छता शाखा वा इकाइ बनाउँदा आम नागरिकको अधिकार सुनिश्चित गर्न सजिलो हुन्छ, जसले दिगो लक्ष्य पूरा गर्न पनि सघाउँछ। नेपालका 293 वटै नगरपालिकाहरूमा खानेपानी सुविधा उपलब्ध गराउनका लागि नेपाल नगरपालिका संघले सरोकारवाला निकायहरूसँग समन्वय र सहकार्य गरेर कार्य गरिरहेको छ।
नेपालको सबै नगरपालिकाहरूमा सहरी स्वच्छ खानेपानी पुर्याउने जनताले भन्ने उद्देश्य र यसमा सरसफाइको कुरालाई जोडेर काम गरिरहेका छौँ। यसमा बिल मिलिन्डा फाउन्डेसन को तर्फबाट यसको आर्थिक साझेदारी भएको छ। युनाइटेड सिटी लोकल गभर्मेन्टको तर्फबाट पनि र नेपाल नगरपालिका सङ्घको तर्फबाट हामीले यो काम गरिरहेका छौँ। नेपालको सबै सहरमा स्वच्छ खानेपानी, सरसफाइ र फिकल स्लज म्यानेजमेन्टको कामलाई हामी नीति बनाउने, योजना बनाउने, कानुन बनाउने र त्यसको बजेट व्यवस्थापन गरेर शौचालयबाट निस्किने फोहोरहरूबाट चाहिँ हामी त्यो मलमूत्रबाट ग्यास उत्पादन गर्ने, मल उत्पादन गर्ने र त्यसको कारणले अहिले प्रत्यक्ष रूपमा धलमा मिसाउने कामले गर्दा हाम्रा धलहरू, हाम्रा खोला नालाहरू प्रदूषित भइरहेका छ। त्यसलाई न्यूनीकरण गर्ने, स्वच्छ वातावरण स्थापना गर्ने र SDG गोलका लक्ष्य अनुसारको स्वच्छ सहर निर्माण गर्ने कार्यमा हामी अगाडि बढ्दैछौँ। यसका लागि बृहत रूपमा हामीले कार्यक्रम अगाडि ल्याइराखेका छौँ।
सुरक्षित खानेपानी, दिगो सरसफाई र स्वच्छताको क्षेत्रमा सबै नगरपालिकाहरूलाई सक्रिय भएर लाग्न नेपाल नगरपालिका संघले आगामी दिनमा थप प्रभावकारी रूपले कार्य गर्ने नेपाल नगरपालिका संघका अध्यक्ष अशोक कुमार बेन्जु श्रेष्ठले बताउनु भएको छ।
हामीले एउटा सङ्कल्प ल्याउँ, राष्ट्रिय एउटा बोर्ड गठन गरौँ, खानेपानी तथा सरसफाइ तपाईँ चाहिँ युक्त सहर बनाउने भनेर एउटा नेसनल लेभलको एउटा फोरम हामीले सृजना गरौँ र प्रत्येक नगरपालिकाले 5 वर्षभित्र 30%ले खाएको छ भने कति 60% पुर्याउने कि, 60% खाएपछि 70% पुर्याउने कि, 70% खाने 100% पुर्याउने कि, यो 10 वर्षभित्र सबैको घरमा पानी पुग्यो र सफाइ भएको सहर बनाउनुपर्छ। त्यस कारणले गर्दा अहिले हाम्रो धुलिखेल नगरपालिकामा 61% घरबाट निस्किने फोहोर पानीहरू प्रशोधन केन्द्र हामीले बनाएका छौँ। 7वटा हामीले चाहिँ वेस्ट वाटर ट्रिटमेन्ट प्लान्ट हाम्रो छ, विश्वविद्यालयभित्र छ, नगरपालिका आफैले 4वटा 5वटा आफैले ठुल्ठुलो योजनाहरू हामीले चलाइरहेका छौँ र हामीले 100% फोहोर पानी प्रशोधन गर्ने यो फिकल स्लज म्यानेजमेन्टको कामहरू पनि हामीले गरिरहेका छौँ। हामीले सरसफाइ तथा तपाईँको यो खानेपानी सबैको जनताको बिचमा पुग्यो र स्वच्छ सहर बनाउने उद्देश्यमा हामी जानुपर्छ। अहिले धुलिखेल नगरपालिकाले जिरो कार्बन सिटी बनाउने भनेर हामीले COP22मा हामीले कमिट गरेका छौँ। त्यसको नीति र कानुन बनाएर हामी अगाडि बढिरहेका छौँ। हाइड्रोजनबाट चल्ने गाडी सुरु गर्ने र जसको कारणले वातावरणीय प्रदूषणलाई कम गर्ने र ग्रिन सिटीको रूपमा हामीले अहिले नयाँ नीति अगाडि ल्याइरहेका छौँ।
नेपाल नगरपालिका संघले नेपालभरका नगरपालिकाहरूलाई स्वच्छ खानेपानी, दिगो सरसफाई र स्वच्छताको क्षेत्रमा प्रभावकारी रूपमा कार्य गर्नका लागि पहल गरिरहेको छ।
सुरक्षित खानेपानी तथा दिगो सरसफाई र स्वच्छताको क्षेत्रमा नेपाल नगरपालिका संघले नेपालभरका नगरपालिकाहरूसँग समन्वय गरेर कार्य गरिरहेको बताउँदै संघले सुरक्षित खानेपानी, दिगो सरसफाई र स्वच्छताको क्षेत्रमा आगामी दिनमा सरोकारवाला निकायहरूले बढीभन्दा बढी समन्वय गरेर कार्य गर्नुपर्ने नेपाल नगरपालिका संघका कार्यकारी निर्देशक कलानिधि देवकोटा बताउनुहुन्छ।
हामीले नगरवासीहरूलाई स्वच्छ खानेपानी, सरसफाई र स्वच्छताको प्रत्याभूति दिने विषयवस्तुमा आज हामी केन्द्रित भएका छौँ। र यो विषय भनेको नगरपालिकाहरूको एकल जिम्मेवारी र अधिकारको मात्र विषय नभएर नेपालको संविधानले जुन फन्डामेन्टल राइट्स, जुन मौलिक हकमा देखि नै यो विषयवस्तु सुरु गरेको छ। हरेक नागरिकले स्वच्छ हावा लिन पाउने, सास फेर्न पाउने नैसर्गिक अधिकार हुनेछ भनिएको छ। र संयुक्त राष्ट्रसङ्घको बडापत्रमा पनि यो कुरा उल्लेख गरिएको छ। र नेपाल सरकारले हामीले बनाएको संविधानको मौलिक हकदेखि अहिले लोकल गभर्मेन्टको सरसफाइ र खानेपानी भन्ने हाम्रो एक्सक्लुसिभ राइट बनाएको छ। यसको अर्थ अब नगरपालिकाहरूलाई हामीले अधिकार पाइएन भन्ने अब हामीसँग सुविधा चाहिँ छैन। अब नगरपालिकाहरूले त्यो अधिकार कानुनै बनाउने अथवा विधायकी अधिकार, लेजिस्लेटिभ अधिकार एक्सर्साइज गर्ने अवस्थामा पुगिसकेको नगरपालिकाले अब आफ्नो कार्यक्षेत्रभित्रको, आफ्नो जुरिस्डिक्सनभित्रको कानुन बनाएर नै कार्यान्वयन गर्ने चरणमा हामी पुगेका छौँ। त्यही सिलसिलामा अहिले नगरपालिका सङ्घले त्यो नगरपालिका आफ्ना सदस्य नगरपालिकाहरूलाई नीतिगत विषयमा नमुना कानुनहरू बनाएर प्राविधिक रूपमा प्रशिक्षण अथवा विभिन्न प्रकारका सुझाव सल्लाहहरू दिएर कार्यान्वयन गर्नका लागि सहजीकरण गरिरहेको छ। विशेष गरी वास अथवा खानेपानी सरसफाइ र त्यो पनि विभिन्न चरणमा छरिएर रह्यो। युनिसेफले आफ्नै प्रकारले खानेपानी सरसफाइको लागि काम गर्ने, विशेष गरी बालबालिका महिलालाई केन्द्रित गरेर। अब नेपाल सरकारको खानेपानीले समग्रमा खानेपानी ढल निकास सबैमा समग्रतामा नेतृत्व लिनुपर्ने, विभिन्न साझेदार संस्थाहरूले आफ्नै किसिमले काम गर्ने गर्दाखेरि यो विषयलाई कता कता प्राविधिक विषय मात्रै हो कि भन्ने हिसाबले हेरियो। हरेक मन्त्रालयको आफ्नै प्राविधिक कुरा छन् र त्यसको आफ्नै गभर्नेन्सको सिस्टम पनि छ र त्यसलाई स्ट्रेन्थेन गर्ने काममा हामीले अहिले सपोर्ट गरिरहेका छौँ। र हामीले गत साल खानेपानी विभागसँग चाहिँ नगरपालिका सङ्घको तर्फबाट मैले नै र त्यहाँको महानिर्देशकज्यूले चाहिँ एउटा एमओयु गरेका छौँ। त्यो एमओयुमा 65वटा नगरपालिकाहरूको खानेपानी सरसफाइको स्ट्याटसको बारेमा चाहिँ हामीले एउटा डाइनामिक पोर्टल निकाल्ने, कुन नगरपालिका हामी खानेपानीको पहुँचमा, स्वच्छताको पहुँचमा कस्तो स्थिति छौँ भनेर एउटा डाइनामिक पोर्टल निकालेर त्यो विभागमा, मन्त्रालयमा, नगरपालिका सङ्घको कार्यालयमा हामी पस्ने बित्तिकै ठुलो स्क्रिनमा चाहिँ हामीले देख्न सक्ने खालको बनाउने भनेर हामीले कामहरू अगाडि बढाइरहेका छौँ। त्यसको लागि अर्थ मन्त्रालयबाट पनि टोकन मनीको रूपमा काम सुरु गर्नलाई 65वटा नगरपालिकालाई चाहिँ पैसा पठाउने काम पनि अगाडि बढिसकेको छ। भन्दाखेरि एकातिर सरकारसित यसरी सहकार्य गरिरहेछौँ भने अर्कोतिर हामीले युनिसेफसँग 25 जिल्ला 25वटा नगरपालिकामा अहिले यो विषयमा काम गरिरहेका छौँ। शुद्ध खानेपानीको टेस्ट गर्ने किट वितरण गरिरहेका छौँ हामीले र कतिपय नगरपालिकामा तालिमहरू दिइरहेका छौँ। यो काम चाहिँ गाउँपालिका राष्ट्रिय महासङ्घले पनि उहाँहरूसँग सहकार्यमा गरिरहेको छ।
सुरक्षित खानेपानी, दिगो सरसफाई र स्वच्छताको क्षेत्रमा स्थानीय तहहरूलाई सक्रिय बनाउन र यस क्षेत्रमा भएका कामहरूलाई व्यवस्थित र प्रभावकारी बनाउन नेपाल नगरपालिका संघको महत्त्वपूर्ण भूमिका हुने खानेपानी तथा ढल व्यवस्थापन विभागका senior divisional engineer doctor Rajit Ojha बताउनुहुन्छ। सुरक्षित खानेपानी तथा दिगो सरसफाई र स्वच्छताको क्षेत्रमा खानेपानी तथा ढल व्यवस्थापन विभागले के कस्ता कार्यहरू गरिरहेको छ त? विभागका senior divisional engineer doctor Ranjit Ojha.
प्रत्येक स्थानीय तहको चाहिँ खानेपानी सरसफाइ तथा स्वच्छता योजना निर्माण त्यही सिस्टममै बसेर विभिन्न मोबाइल एप्लिकेसनहरूको थ्रुबाट डेटा कलेक्सन गरेर त्यो डेटाको आधारमा चाहिँ एउटा योजना तयारी हुन्छ, जसमा चाहिँ स्थानीय तहको अगुवाई हुन्छ। उहाँहरूले आयोजनाहरूको प्राथमिकीकरण पनि गर्नुहुन्छ र त्यो चिज चाहिँ हाम्रो प्रादेशिक स्तरको र सङ्घीय स्तरको प्रोजेक्ट ब्याङ्कको रूपमा पनि तयार हुन्छ। यो चाहिँ तिनैवटा तहको लागि काम लाग्ने गरी हामीले निर्माण गरेका छौँ र पछि गएर यो सुरक्षित खानेपानी तथा सरसफाइ सेवाको चाहिँ अनुगमनको लागि पनि यो सिस्टम काम लाग्ने गरी अहिले हामीले काम गरिरहेछौँ। धेरैवटा सरोकारवाला निकायहरू काम गरिरहेको, तर त्यसलाई चाहिँ एकत्रित गर्न नसकेको अवस्था छ। त्यसलाई चाहिँ यो नगरपालिका गाउँपालिका स्तरीय खानेपानी सरसफाइ तथा स्वच्छता योजनाको मार्फतमा एकत्रित गर्न सकिन्छ। यो सेक्टर वाइड अप्रोचमा जान सकिन्छ। त्यो काम गर्नको लागि चाहिँ नगर प्रमुखहरूलाई, उहाँहरूको प्रशासकीय अधिकृतज्यूहरूलाई, त्यहाँको प्राविधिकहरूलाई जुन एडभोकेसीको आवश्यकता पर्छ, त्यो एडभोकेसीमा चाहिँ नगरपालिका महासङ्घ, गाउँपालिका महासङ्घहरूको चाहिँ ठुलो भूमिका हुन्छ। किनभने त्यो नगरपालिका महासङ्घको जुन रिच छ, आउटरिच छ, त्यो चाहिँ एकदमै हाई छ। सबै ठाउँमा उहाँहरू पुग्न सक्नुहुन्छ, एकैचोटि पुग्न सक्नुहुन्छ, त्यो चाहिँ एकदमै राम्रो छ। त्यो चिजलाई चाहिँ खानेपानी सरसफाइ र स्वच्छताको गभर्नेन्स इम्प्रुभमेन्टदेखि लिएर सर्भिस डेलिभरीमा के के काम गर्न सकिन्छ भन्ने तरिकाका चिजहरूलाई, सूचनाहरूलाई, आइसी मटेरियलहरूलाई, त्यहाँको प्राविधिकहरूको क्यापेसिटी बिल्डिङलाई समेत सघाउ पुर्याउनलाई युज गर्न सकिन्छ। यो ओभरअल दिगो विकास लक्ष्यको 6.1 र 6.2 ले र संविधानले प्रदत्त गरेको अधिकारलाई अचिभ गर्नको लागि एउटा ठुलो रिसोर्सको ग्याप चाहिँ छ। त्यो रिसोर्सको ग्याप भएको कारणले गर्दाखेरि रिसोर्सको युटिलाइजेसनको इफिसियन्सी पनि हेर्न जरुरी देखिन्छ, होइन। जुन प्रोजेक्टहरू चाहिँ सकेसम्म डुप्लिकेट नहुन्, फन्डिङहरू को फाइनेन्स भएर जाउन्, प्राइभेट सेक्टरको पनि इङ्गेजमेन्ट होस्, सरसफाइ लगायतको अन्य क्षेत्रहरूमा क्लाइमेट फाइनेन्सिङ लगायत अन्य फाइनेन्सिङको मेकानिजमहरू युज गर्न सकियोस् भन्ने तरिकाकोमा चाहिँ तिनै तहको सरकारहरूको हातेमालो जरुरी देखिन्छ। विशेष त चाहिँ यसको लागि चाहिँ लिड रोलमा चाहिँ स्थानीय तहलाई ल्याउनलाई जरुरी देखिन्छ। पहिला पनि स्थानीय तहको लिडमा खुला दिशामुक्त क्षेत्र, नेपालै खुला दिशामुक्त देश घोषणा भइसकेको अवस्था हो। त्यो लिड रोलमा चाहिँ उहाँहरू नै रहनुपर्ने भएकोले गर्दा नगरपालिका महासङ्घ, गाउँपालिका महासङ्घ जस्तो एडभोकेटिङ एजेन्सीहरूको चाहिँ एकदमै इम्पोर्टेन्स बढेर गएको छ जस्तो लाग्छ मलाई यो क्षेत्रमा चाहिँ।
खानेपानीको सुविधाबाट वञ्चित जनसङ्ख्यासम्म खानेपानी पुगेको सुनिश्चित गर्ने रणनीतिको विकास गर्ने र खानेपानी वितरण प्रणालीको उपयोगिता, वितरण क्षेत्र, दिगोपना र विश्वसनीयतालाई सुदृढीकरण गर्ने लगायतका काम पनि अगाडि बढाउनु आजको आवश्यकता हो। खानेपानी र सरसफाईको क्षेत्रमा हाल भइरहेका कार्यहरू लगायत नेपालमा स्वच्छ खानेपानीको हालको समग्र अवस्था कस्तो छ त भनी हामीले खानेपानी तथा सरसफाई विज्ञ उमाशंकर यादवलाई सोधेका छौँ।
अहिले खानेपानी विभागले एउटा वास प्लानको एउटा अवधारणा ल्याएको छ, जुन एप्सले सबै गाउँपालिकामा, सबै वडामा, सबै नगरपालिकामा कुन समुदायमा खानेपानी पुग्यो, कहाँ बाँकी छ, त्यो एउटा तथ्याङ्क लिनुभएकोले वास प्लानकै आधारमा रहेर तिनटै तहको सरकारले खानेपानीहरू योजना सञ्चालन गर्नुपर्छ। अर्को हामी संहितामा गइसकेपछि स्थानीय सरकारको क्षमतामा खानेपानी सरसफाइ क्षेत्रको अलिकति कमी देखिन्छ, जसले गर्दा क्षमता अभिवृद्धिका क्रियाकलापहरू जस्तै अब अहिले ओएनएम सर्वे गर्नुपर्ने एउटा टड्कारो अवस्था देखिन्छ। यति महत्त्वपूर्ण काम स्थानीय सरकारले गर्नुपर्ने, तर त्यहाँ एउटा शाखाको अभाव छ, इकाइको अभाव छ, कर्मचारीको अभाव छ। त्यस कारणले यी कुराहरूमा हामी लबी गर्ने र तिनै तहको सरकारले वास प्लान बनाएर सुरक्षित खानेपानी बनाउनको लागि वास सुरक्षित योजना, वास प्लान र वाटर सेफ्टी प्लान बनाएर अगाडि बढ्यो भने जनताले सुरक्षित खानेपानी उपलब्ध प्राप्त गर्न सक्छ। र
नेपालमा खानेपानी र सरसफाईको क्षेत्रमा नेपाल सरकार, खानेपानी मन्त्रालय, खानेपानी तथा ढल व्यवस्थापन विभाग, प्रदेश सरकार, संयुक्त राष्ट्रसङ्घीय बालकोष, युनिसेफ लगायत विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले खानेपानी र सरसफाईको क्षेत्रमा कार्य गरिरहेका छन्। आगामी दिनमा खानेपानी र सरसफाईको क्षेत्रमा नेपाल सरकार लगायत सरोकारवाला निकायहरूले सहकार्य र समन्वय गरेर कार्य गरेमा सबै नेपाली नागरिकलाई खानेपानी उपलब्ध गराउने सरकारको लक्ष्य पूरा गर्न सहज हुने देखिन्छ। सरकारलाई सहस्राब्दी लक्ष्य पूरा गर्न पनि महत्त्वपूर्ण सहयोग पुग्ने नेपाल नगरपालिका संघले जनाएको छ। अन्तर्क्षेत्रीय सहकार्य मार्फत विद्यालय र स्वास्थ्य संस्थाहरूमा सुरक्षित खानेपानीको व्यवस्था गर्न अहिलेको पहिलो आवश्यकता हो। सरसफाईको सुधारिएको अभ्यासलाई प्रवर्धन गर्न तथा सरसफाईको बजार निर्माणमा निजी क्षेत्रलाई सम्मिलित गर्नुपर्ने आवश्यकता देखिन्छ। खानेपानीको नियमन गर्ने निकायको सुदृढीकरण, खानेपानी सुरक्षा योजनाको कार्यान्वयन र खानेपानी शुद्धिकरणका घरायसी तरिकाहरूबारे सामुदायिक चेतना विस्तार गरी खानेपानीको गुणस्तर वृद्धि गर्न पनि आवश्यक छ। खानेपानीको सुविधाबाट वञ्चित जनसङ्ख्यासम्म खानेपानी पुगेको सुनिश्चित गर्ने रणनीतिको विकास गर्ने तथा खानेपानी वितरण प्रणालीको उपयोगिता, वितरण क्षेत्र, दिगोपन र विश्वसनीयतालाई सुदृढीकरण गर्ने लगायतका काम पनि अगाडि बढाउनु आजको आवश्यकता भएको छ।